हवाई जहाज कसरी दुर्घटना भयो त्यसको भिडियो, एकजना क्याप्टन मात्रै कसरी जीवित हुनुहुन्छ त्यो भिडियो, 18 जना मानिसहरूको निधन कसरी भयो त्यो दृश्यबाट गुज्रिएर आउनु पर्यो। त्यसकारण भारी मनका साथ आउनु पर्यो। यस दुर्घटनाबाट म अत्यन्तै दुखित भएको छु। यसमा निधन भएका सबैप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अत्यन्तै पीडा व्यथित मनका साथ शोकाकुल भइरहेका मृतकका परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। क्याप्टन शाक्य जो जीवित हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामी यस विषयमा अहिले केही समयपछि नै मन्त्री परिषदको बैठक बस्दैछौँ।